हेलो अनि नमस्ते अनि welcome to the next video होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ स्पेसल जापानिज हाइवेहरू देखाउन जाँदैछु है त। जापानिज हाइवेदेखि लिएर सर्भिस एरियादेखि लिएर के कस्तो छ होइन, जापानहरूमा रोडहरू के कसरी बनेका छन् भन्ने कुराहरूदेखि लिएर ट्राभल चाहिँ अलिकति लामो हुँदैछ होइन। ट्राभलिङ अलिकति लामो भए पनि धेरै लामो भिडियो चाहिँ यो हुने छैन होइन। जस म तपाईँहरूलाई हाइवेको बारेमा स्पेसल के कस्तो छ, कसरी चल्छ यहाँ रोडवेज, जापानिज रोडवेजहरू कस्तो छ भन्ने कुराहरू चाहिँ यो भिडियो मार्फत उतार्न जाँदैछु। ल ल है त, हेरौँ है त आजको special highway vlogs. So guys, sorry for interruption है। म चितवनको मान्छे, त्यसपछि मलाई थाहा थियो कि म चितवनदेखि काठमाडौँ जाँदाखेरि बिचमा खाना खान रोक्थेँ कि, जस्तै बिचमा मुगलिनतिर खाना खान रोक्थेँ कि गाइज होइन। म चाहिँ अहिले हाइवे ट्राभल गरिरहेको छु नि त, त्यही भएर जापानमा पनि तपाईँको हाइवे ट्राभल गर्दाखेरि बिचबिचमा खाना खानको लागि अथवा सर्भिस सेन्टर भनौँ न, त्यसमा चाहिँ रोकिरहेको हुन्छ गाडीहरू होइन। त्यही भएर म तपाईँहरूलाई सर्भिस सेन्टरमा के कस्तो छ त्यसको बारेमा एक्सप्लोर गर्न जाँदैछु। सर्भिस एरियामा के के राखिएको छ होइन, त्यसपछि यहाँ के के गर्न मिल्छ, के के किनमेल गर्न मिल्छ, के कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई यो सर्भिस सेन्टरको बारेमा थोरै म देखाउँछु है त। ल, ब्याकग्राउन्ड हेर्न फुल अफ नेचर है, बवाल हो। सो सर्भिस एरियाको भ्यू चाहिँ यो होइन। सर्भिस एरिया चाहिँ तपाईँहरूको पार्किङहरूदेखि लिएर सर्भिस एरियाको म फुल भिडियो चाहिँ थोरै म यसो रोटेट गरेर देखाउँछु है त। सर्भिस एरिया चाहिँ तपाईँहरूको यो छ। सो सर्भिस एरियाभित्र यसो छिरेर हेरौँ त के कस्तो राखेको रहेछ होइन, के कस्तो सपिङ गर्न मिल्दो रहेछ र फेसिलिटिजहरू के कस्तो रहेछ भन्ने बारेमा। तर क्यामेरा चाहिँ अलिकति भिडियो खिच्न चाहिँ नदिँदो रहेछ होइन, त्यही पनि I will try to take a videos है। सो खानाको डिसेसहरूको परिकार चाहिँ यो छ है यहाँ। यो चाहिँ पुरै जापानिज फुड होला सायद होइन। सो यो ठाउँमा चाहिँ यहाँको तपाईँहरूको फेमस खानेकुराहरू चाहिँ राखेको छ होइन। यो चाहिँ नेपालमै छ है। सो अनि यो जुन ठाउँमा म खिचिरहेको छु होइन, यो ठाउँमा जे कुरा फेमस छ होइन, त्यो फेमस खानेकुराहरू चाहिँ यहाँ चाहिँ सबै सपिङको लागि राखिदिएको रहेछ क्या।
यो एरियामा चाहिँ सबैभन्दा फेमस तपाईँहरूको ओच्या रहेछ कि, ओच्या भनेको जापानको ग्रिन टी होइन। यहाँ चाहिँ तपाईँहरूको अलिकति टेस्ट गर्नको लागि तपाईँहरू लगभग फ्रीमै दिएको रहेछ कि। म यसो टेस्ट गरेर हेरौँ न त है।
はい、こんにちは。さあ、新茶の、静岡の新茶になります。
सो
さあ、いかがでしょうか。
यो त्यही त, यो चाहिँ सिजोकाको तपाईँहरूको एकदम फेमस ओच्या हो होइन।
あ、そう、美味しい。
उनीहरूले चाहिँ थोरै कपमा तपाईँहरूलाई टेस्ट गर्नको लागि भनेर उनीहरूले फ्रीमा बाँडेको छ।
は
म यस्तो टेस्ट गरेर हेर्छु है त। है नोन्देमिमस।
い。はい、どうぞ。
ल कप चाहिँ धेरै सानो छ है, यो ट्राई गर्नको लागि, ट्रायलको लागि मात्र है त। उहाँ हुनुहुन्छ त्यो चाहिँ।
どちらの方ですか？ブラジルかどっかネパール。
違います、ネパールです。はい。
ああ。はい。ネパールの方もまたお茶が独特じゃないですか。
お茶が日本のお茶とネパールのお茶全然違うんです。
違うですね。
そうですね。
そうですよね。いかがでしょうか、これ、自分の口。
あ、これ美味しいですよ。
美味しい。
美味しい。味がすごい。
ありがとうございます。はい、ありがとうございます。こちらになります。
त उसले मलाई के भन्छ भन्दाखेरि त ब्राजिलको हो कि कहाँको हो भनेर सोचिरहेको मलाई चाहिँ। मेरो फेस चाहिँ त छैन, तर पनि उसले सोचिरहेको ल ठिकै छ। तर यहाँको ओच्या चाहिँ एकदम बेस्ट रहेछ है, मिठो छ। जापानको एकदम फेमस चिज हो नि त जे भने नि होइन। ल
どうぞ、日本の新茶です。
ありがとうございます。
ありがとうございます。
はい。सो उसले चाहिँ टेस्ट गर्न दिएको थियो ओच्या होइन। अनि अब यसतिर जापानिजहरूसँग कन्भर्सेसन गर्नलाई चाहिँ अलिकति अर्कै खालको फिल हुन्छ कि। यसो टेस्ट गर्न दिएको थियो अनि मैले यो किनेँ होइन। यसलाई चाहिँ तपाईँहरूको 1080 येन दियो कि यतिलाई के, लगभग तपाईँको 2 लिटरदेखि 3 लिटरसम्म ओच्या बन्छ यसको होइन, पानीमा मिक्स गऱ्यो भने। तर लास्टै महँगो रहेछ, त्यही पनि अब त्यतिसम्म टेस्ट गरिसकेपछि किनिदिउँ न होइन। सो तपाईँको सर्भिस एरियामा चाहिँ होइन केटकेटीको लागि भनेर गेमहरू पनि छ होइन। यस्तो केटकेटीहरूलाई गेम खेल्नको लागि, भुल्नको लागि यो सबै कुरा राखिदिएको छ क्या यो चाहिँ तपाईँहरूको। सो यही हो होइन, हाइवेको बिचमा राखिदिएको तपाईँको सर्भिस एरिया भनेको चाहिँ। यो सर्भिस एरियामा म सबै कुरा एक्सप्लोर गर्न त अलिकति खासमा भन्नुपर्दा क्यामेरा लान अलिकति मनाइ थियो कि त्यहाँभित्र होइन। त्यही पनि अब जनतन कसैले केही भन्न, भिडियो खिचियो ठिकै छ केही छैन। सर्भिस एरिया यही थियो होइन। अबदेखि यहाँको ट्राभल तपाईँको लगभग यहाँदेखि तपाईँको 300 किलोमिटर फार अवे छ होइन, म जान लागेको ठाउँ चाहिँ। सो त्यहाँसम्म जाने बेलासम्म म अझै पनि हाइवे तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउने छु होइन। हाइवेमा अझै के कस्तो छ हेर्नुहोस् न, जे होस् हाम्रो देशमा बसेर विदेश हेर्नुहोस् न होइन, त्यही त हो नि। देशमा बसेर विदेश हेरौँ, रमाइलो हुन्छ, के कस्तो छ अरू देशमा भनेर मान्छेहरूलाई लाग्छ नि त कसैलाई। सो यो भ्लग चाहिँ उनीहरूको लागि है त। ल यहाँदेखि चाहिँ तपाईँहरूलाई अझै पनि हाइवे एक्सप्लोर गरेर देखाउनेछु है त।